नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्पणा। अपडेट सुरु गरौँ स्वीकृति बिनाका इन्टरनेट प्याकेज सम्बन्धी समाचारबाट। 100 एमबिपिएस माथिका कुनै पनि इन्टरनेट प्याकेजलाई नियामक नेपाल दूरसञ्चार प्राधिकरणले स्वीकृति नदिएको पाइएको छ। सेवा प्रदायक बीच अस्वस्थ प्रतिस्पर्धा सुरु भएको आशंकामा नियामकले हाई स्पिड इन्टरनेट प्याकेज नगरेको हो। तर सेवा प्रदायक कम्पनीहरूले नियामकबाट स्वीकृति नहुँदै 1000 एमबिपिएस सम्मका इन्टरनेट प्याकेज उपलब्ध गराउन थालेका छन्। ट्यारिफ स्वीकृत नगरी सेवा प्रदायकले इन्टरनेट प्याकेज बिक्री गर्न नपाउने प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताएका छन्। त्यसो त सेवा प्रदायकले हाई स्पिड इन्टरनेट प्याकेजको दर रेट स्वीकृतिका लागि नियामक समक्ष निवेदन समेत दिएका छन्। तर आवश्यक विवरण स्पष्ट नभएको भन्दै सेवा प्रदायकलाई थप जानकारी मागिएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। नियामकले इन्टरनेट प्याकेजमा लोकल ब्यान्डविथ मात्र नभएर अन्तर्राष्ट्रिय ब्यान्डविथ समेत निश्चित हुनुपर्ने, लागत खुलाउनु पर्ने जस्ता विषयहरूमा चासो दिएको बुझिएको छ। प्रेस काउन्सिलले पत्रकारिताको आचार संहिता प्रतिकूल हुने गरी समाचार सामग्री सम्प्रेषण गरेको भन्दै दुई अनलाइन समाचार पोर्टललाई कालो सूचीमा राखेको छ। काउन्सिलका वरिष्ठ प्रशासकीय अधिकृत दीपक खनालका अनुसार नेपाल आज.com र सगरमाथा खबर.कमलाई कालो सूचीमा राखिएको हो। ती अनलाइनले एकपक्षीय रूपमा सामग्री प्रकाशित गरेको, व्यक्तिगत चरित्र हत्या गरेको, पत्रकारिता न्यूनतम मूल्य मान्यता मर्यादा र सीमाभन्दा बाहिर गई पत्रकारिता पेसाको चरम दुरुपयोग गरेको काउन्सिलले जनाएको छ। 2078 साउनदेखि 2078 फागुन 12 गतेसम्म विभिन्न मिडिया विरुद्ध काउन्सिलमा 132वटा उजुरी परेका थिए। हालसम्म 81 उजुरी र 4वटा जनगुनासा फर्चोट भएको बताइएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथमा ई पूजा सेवा सुरु गर्ने भएको छ। कार्यव्यस्तता तथा अशक्तताका कारण चाहेर पनि पशुपतिनाथ मन्दिरमा स्वयं उपस्थित भएर पूजा गर्न आउन नसक्ने भक्तजनलाई ध्यानमा राख्दै विकास कोषले यो सेवा सञ्चालनमा ल्याउन लागेको हो। अनलाइनबाट बुकिङ गरिएको पूजाको सम्पूर्ण आवश्यक जानकारी तथा रसिद सम्बन्धी भक्तजनलाई इमेल मार्फत प्रदान गरिने जनाइएको छ। साथै विशेष पूजाको प्रसाद विश्वका जुनसुकै स्थानमा कुरियर गर्ने व्यवस्था समेत रहेको छ। भक्तजनले अनलाइनबाट 1100 रुपैयाँदेखि 8,00,001 रुपैयाँसम्मको पूजा गर्न सक्नेछन्। पशुपतिनाथको ई पूजा बुक गर्न प्रयोगकर्ताले श्री पशुपतिनाथ टेम्पल नामक मोबाइल एप डाउनलोड गरेर आफ्नो पूजाको लागि दिन र समय बुक गर्न सक्नेछन्। यो एप एन्ड्रोइड र आइओएस दुवैमा उपलब्ध छ। साथै पशुपति क्षेत्र विकास कोषको आधिकारिक वेबसाइटबाट पनि यो सेवा लिन सकिनेछ। केही प्राविधिक तयारी सम्पन्न भएपछि यो सेवा छिट्टै सञ्चालनमा आउने जनाइएको छ। सामाजिक सञ्जाल फेसबुकले सन् 2022 को हल अफ फेमको पहिलो सूची सार्वजनिक गरेको छ। फेसबुकले सार्वजनिक गरेको 32 जनाको सूचीमा 7 नेपाली युवाको नाम पनि रहेको छ। फेसबुकको हल अफ फेम एउटा यस्तो प्लेटफर्म हो जहाँ फेसबुकमा रहेका सुरक्षा कमजोरीलाई पत्ता लगाएर फेसबुकलाई सुरक्षित राख्न मद्दत गर्ने इथिकल ह्याकरलाई सम्मान स्वरूप उनीहरूको नाम राख्ने गरिन्छ। यस सूचीमा ह्याकरहरूको नाम उनीहरूको योगदानको आधारमा नाम परिवर्तन भइरहन्छन्। सन् 2022 को पहिलो सूची पनि हालै सार्वजनिक गरिएको छ, जसमा 7 नेपाली युवाको नाम पनि सूचीकृत भएको छ। सूचीकृत हुने नेपालीमा समीप अर्याल 8औं स्थानमा छन् भने सौगात पोखरेल 10औं स्थानमा छन्। यसैगरी सजन कार्की 13औं स्थान, विजय केसी 19औं, सुदीप शाह 26औं, प्रज्वल ढुङ्गाना 27औं र सन्तबहादुर घरती मगर 29औं स्थानमा रहेका छन्। चौधरी ग्रुप सिजी अन्तर्गतको सिजी कम्युनिकेसनले मोबाइल सेवाको अनुमति पत्र युनिफाइड लाइसेन्स प्राप्त गर्ने विषय लामो समयदेखि चर्चामा छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरण, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, मन्त्रिपरिषद हुँदै पुनः प्राधिकरण र मन्त्रालयमा आएर अड्किएको यो विषयले अब भने बाटो लिएको छ। त्यसका लागि सोमबार बसेको प्राधिकरण बोर्ड बैठकले सिजीलाई अनुमति पत्र दिनका लागि आवश्यक राजपत्रको ढाँचा पारित गरेको छ। मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले प्राधिकरण बोर्डका सम्पूर्ण सदस्यलाई बोलाएर निर्णय प्रक्रियाबारे जानकारी लिएका थिए। त्यसपश्चात सोही दिन बसेको बोर्ड बैठकमा प्राधिकरणका अध्यक्षबाट आएको प्रस्तावमा हस्ताक्षर भएको हो। नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलले नेसनल पेमेन्ट स्विचको पहिलो चरणको थालनीका लागि नेपाल डिजिटल पेमेन्ट्स कम्पनीसँग सम्झौता गरेको छ। सम्झौता पश्चात एनडिपिएस अन्तर्गत रहेको नमस्ते पेलाई एनसीएचएलको नेसनल पेमेन्ट स्विचमा जोडिनेछ। यसरी पहिलो चरणमा उपलब्ध रिटेल पेमेन्ट स्विच अन्तर्गत नेपाल क्युआर स्ट्यान्डर्डमा आधारित नेपाल पे क्युआर तथा internetwork QR, direct debit request to pay तथा ई म्यान्डेटका उपकरणहरू आफ्ना ग्राहकलाई प्रदान गर्नेछ। त्यस्तै विभिन्न भुक्तानीका लागि बिलर गेटवे मार्फत अन्तर आबद्धता तथा पिएसओ सेटलमेन्ट लगायतका भुक्तानी उपकरणहरू पनि उपलब्ध भएसँगै कार्यान्वयन गरिनेछ। त्यसैगरी दोस्रो चरणमा कार्ड र कार्डसँग सम्बन्धित भुक्तानीका लागि नेसनल कार्ड स्विच र नेपाल पेमेन्ट कार्डको आवश्यक कार्य अघि बढाइएको छ। मोबाइल सेवा प्रदायक स्मार्ट टेलिकमले एसएमई सियुजी प्लान ल्याएको छ। साना र मध्यम आकारका उद्यमलाई लक्षित गर्दै कम्पनीले 200 रुपैयाँमै सियुजी सिम लिन सकिने गरी यो योजना ल्याएको हो। यस अन्तर्गत अनलिमिटेड भोइस कल, एसएमएस र डेटा प्याकको सुविधा हुने कम्पनीले जनाएको छ। कम्पनी तथा व्यवसायमा कार्यरत कर्मचारीहरूले नियमित सञ्चार र निर्धक्क कुराकानीको लाभ उठाउनुका साथै नियमित न्युज तथा अपडेट समेत पाउने कम्पनीले जनाएको छ। साउमीले नेपाली बजारमा रेडमी नोट 10 सिरिजको नयाँ मोडेल विस्तार गरेको छ। कम्पनीले सोमबार 6000 एमएचको ब्याट्री भएको रेडमी नोट 10 प्राइम सार्वजनिक गरेको हो। यो फोनमा 50 मेगापिक्सेल मुख्य क्यामेरा छ, जसमा 8 मेगापिक्सेलको अल्ट्रा वाइड क्यामेरा, 2 मेगापिक्सेलको म्याक्रो र 2 मेगापिक्सेलकै डेप्थ क्यामेरा छ। सेल्फी पारखीका लागि 8 मेगापिक्सेलको फ्रन्ट क्यामेरा पनि छ। मिडियाटेक हेलियो G88 processor रहेको फोन एन्ड्रोइड 11मा आधारित MIUI 12.5मा चल्छ। नेपाली बजारमा 4 जीबी ऱ्याम र 64 जीबी इन्टरनल स्टोरेज भएको फोनको मूल्य 20,999 छ भने 6 जीबी ऱ्याम र 128 जीबी भेरिएन्टको मूल्य 23,999 रहेको छ। एप्पलले सस्तो आइफोनको रूपमा यसै वर्ष आइफोन एसई वा आइफोन एसई 5G सार्वजनिक गर्ने अनुमान गरिएको छ। केही रिपोर्टका अनुसार यसअघि आउँदो मार्च 8मा यो आइफोन सार्वजनिक हुन सक्नेछ, तर एप्पलले भने यसबारे केही खुलाएको छैन। हालै सञ्चार माध्यममा फैलिएको एक समाचारलाई आधार मान्ने हो भने यो फोनको मूल्य $300बाट सुरु हुनेछ। विश्लेषक जोन डोनोभानले नयाँ आइफोन S3 $300 अर्थात् करिब 35,900 रुपैयाँ मूल्यका साथमा सार्वजनिक हुने सङ्केत गरेका छन्, जुन सन् 2020मा सार्वजनिक भएको आइफोन एसई भन्दा पनि निकै सस्तो हो। पछिल्लो 2 वर्षदेखि स्यामसङले आफ्नो ग्यालेक्सी नोट अन्त्य गर्ने चर्चा सुनिँदै आएको छ। मोबाइल वर्ल्ड कङ्ग्रेस 2022को अन्तर्वार्तामा स्यामसङको मोबाइल एक्सपिरियन्सका प्रमुख र ताइमुनले ग्यालेक्सी नोट ब्रान्डको उत्पादन बन्द गर्ने घोषणा गरेका हुन्। ताइमुनले स्पष्ट रूपमा ग्यालेक्सी नोटको फिचर तथा डिजाइन ग्यालेक्सी एस अल्ट्राको रूपमा रहने उल्लेख गरेका छन्। S22 ultra बाहेक स्यामसङले नोटको विरासतलाई भविष्यमा सार्वजनिक हुने ग्यालेक्सी जेड फोल्ड 4मा समेत कायम राख्ने चर्चा चल्न थालेको छ, जसमा एस पेनका लागि छुट्टै स्टोरेज स्लट हुनेछ। मोरिस ग्यारेज मोटर्सको नयाँ विद्युतीय गाडी MG ZS EV 2022 Nepali बजारमा सार्वजनिक भएको छ। नेपालमा एमजीको आधिकारिक वितरक कम्पनी प्यारामाउन्ट मोटर्स प्रालीले सो गाडी सार्वजनिक गरेको हो। स्ट्यान्डर्ड रेन्ज र लङ रेन्ज गरी दुई भेरिएन्टमा उपलब्ध यो कारमा दुईवटा ब्याट्री प्याकका विकल्प छन्। एउटा भेरिएन्ट 319 किलोमिटरसम्म गुड्ने 51.5 किलोवाट प्रति घण्टाको ब्याट्री प्याकमा उपलब्ध छ भने 440 किलोमिटरसम्म गुड्ने 72.6 किलोवाट प्रति घण्टाको ब्याट्री प्याकमा अर्को भेरिएन्ट उपलब्ध छ। यो गाडी 8.5 सेकेन्डमा 100 किलोमिटर प्रति घण्टा गुड्न सक्ने कम्पनीको दावी छ। अग्रणी प्रविधि कम्पनी हुवावेले ताररहित नेटवर्क आर्किटेक्चरको नयाँ प्रविधि इन्टेलिजेन्ट ऱ्यान नामक प्रविधि सार्वजनिक गरेको छ। मोबाइल वर्ल्ड कङ्ग्रेसको पूर्व सन्ध्यामा आयोजना गरिएको नयाँ उत्पादनको जानकारी दिने तथा नयाँ प्रविधि र उत्पादन सार्वजनिक गर्ने कार्यक्रमको अवसर पारेर हुवावेले आफ्नो नयाँ प्रविधि सार्वजनिक गरेको हो। यो प्रविधिले मोबाइल सेवा प्रदायकलाई उनीहरूको नेटवर्क स्वचालित रूपमा सञ्चालनको लागि सहयोग पुर्याउने बताइएको छ। टिकटकलाई हामीले छोटो भिडियो प्लेटफर्मका रूपमा चिन्छौँ। यही विशेषताका कारण नै टिकटकको लोकप्रियता विश्वभर बढ्दै गएको छ। तर अब कम्पनीले प्रयोगकर्तालाई 10 मिनटसम्मको टिकटक भिडियो अपलोड गर्ने सुविधा दिने भएको छ। द भर्जसँग कुरा गर्दै टिकटकका प्रवक्ताले अब 10 मिनटसम्मको भिडियो राख्न मिल्ने भन्दै यो फिचर सुरुवात गर्न पाउँदा आफूहरू निकै उत्साहित भएको बताएका छन्। यसले विश्वभरका क्रिएटरका लागि अझ बढी रचनात्मक सम्भावना खोल्ने उनको भनाइ छ। संसारकै धनाढ्य एवं स्पेस एक्सका मालिक एलन मस्कले युक्रेनमा स्टारलिङ्क स्याटेलाइट ब्रोडब्यान्ड सेवा उपलब्ध गराएका छन्। रुसी आक्रमणबाट युक्रेनको इन्टरनेट सेवामा क्षति पुगेपछि मस्कले स्टारलिङ्कको इन्टरनेट सेवा दिन थालेका हुन्। स्टारलिङ्क सेवा युक्रेनमा सक्रिय भएको र थप टर्मिनल पठाउने तयारी भइरहेको मस्कले बताएका छन्। युक्रेन सरकारका उपप्रधानमन्त्रीले ट्विटर मार्फत मस्कलाई मेन्सन गरेर इन्टरनेट सेवा उपलब्ध गराउन आग्रह गरेको केही घण्टामै।
मस्कले इन्टरनेट एक्टिभ भएको भन्दै रिप्लाई दिएका हुन्। यो प्रविधिबाट कम्पनीले फाइबर अप्टिक केबल वा टावर बिना स्याटेलाइटबाट इन्टरनेट सेवा उपलब्ध गराएको छ। युक्रेन सरकारले रुसी सेनासँग लड्न IT सेना निर्माण गरेको छ। आफ्ना नागरिकलाई युद्धको मैदानमा उत्रिन आह्वान गरिरहेको युक्रेनले रुसी व्यवसाय, बैंक, सरकारी निकाय लगायतका विरुद्ध साइबर आक्रमण गर्न भोलिन्टियर अर्थात् स्वयंसेवक ह्याकर समूह निर्माण गरेको हो। औपचारिक रूपमा युद्ध सुरु हुनु अघि नै रुसले युक्रेनका सरकारी निकाय, बैंक तथा डिजिटल सेवा दिने वेबसाइटमा आक्रमण थालेको थियो। त्यसको प्रतिउत्तरमा युक्रेनले भोलिन्टियर ह्याकरलाई सङ्गठित गर्दै रुसमाथि जाई लाग्ने रणनीति लिएको छ। यसैबीच विश्वका कुनै पनि प्रयोगकर्ताले युक्रेनको ट्राफिकका बारेमा लाइभ जानकारी पाउन नसक्ने भएका छन्। युक्रेनका स्थानीय अधिकारी र अन्य स्रोतसँग परामर्श गरे पश्चात गुगलले ट्राफिक जानकारी पाउन नमिल्ने व्यवस्था अगाडि बढाएको हो। युक्रेनका सीमा क्षेत्र नजिक धेरै भिड हुने बाटोमा रसियाको सैन्य गतिविधि बढ्न थालेपछि युक्रेनले गुगलसँगको परामर्शमा यस्तो काम गरेको थियो। यस्तै विश्वको सबैभन्दा ठूलो विमान एन्टोनोभ AN-225 रुसी आक्रमणको क्रममा युक्रेनमा नष्ट भएको छ। युक्रेनमाथि रुसले युद्ध थालेको 4 दिन पुग्दा विश्वकै ठूलो विमान निशानामा परेको हो। युक्रेनको राजधानी किभ नजिकैको एयरफिल्डमा पार्क गरेर राखिएको सो विमान रुसी आक्रमणको दौरान नष्ट भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। हस्त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर शुक्रबार फेरि आउने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि techpana.com visit गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।